नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी चुनावको सङ्घारमा छौँ। फागुन 21 गते निर्वाचन छ। मुलुक अत्यन्तै कठिन अवस्थामा छ। विश्वको भूराजनीति पनि अत्यन्तै जटिल अवस्थामा छ। चुनावपछि निकास हुन्छ भनेर अपेक्षा गरिएको छ र देशमा चुनावमय भइसकेपछि काठमाडौँबाट लाखौँका मान्छेहरू मतदान गर्नका लागि जिल्ला जिल्ला आफ्नो आफ्नो गृह जिल्ला गइराखेको समाचारहरू सार्वजनिक भइराखेको छ। मौन अवधि सुरु भएको छ। अब भोट माग्ने कुरा लगभग बन्द भइसकेको अवस्था छ। यो स्थितिमा चुनाव हुँदैछ। राजा ज्ञानेन्द्रले राष्ट्रिय सहमतिको लागि प्रयास गरौँ र निर्वाचन केही पर साह्रो भन्नुभएको थियो। यद्यपि कसैले पनि सुनेनन्। राजा चाहिन्छ भन्ने दल राप्रपा समेत कानमा तेल हालेर बसेको अवस्था देखियो। यदि फागुन 21मा निर्वाचन भइहाल्यो भने सबै कुरा ठिकठाक हुन्छ, मुलुक लयमा आउँछ। भदौ 23 र 24 गते पछिको लिग छोडेको संविधान पनि लिगमा आउँछ र दलहरूलाई यो सम्पूर्ण कुरा सुम्पेर म मेरो अर्जुन दृष्टि चुनावमा छ, यो काम फत्ते गरेर बाहिरिन्छु भनेर सुशीला कार्की प्रधानमन्त्रीले भनिराख्नु भएको छ। अब यो निकासको बाटो होइन भनेर एक थरी चाहिँ लागिराखेका छन्। खास निकासको बाटो के हो त यो होइन भने भदौ 23 र 24 गतेको वितण्डाको बारेमा बीबीसीले भिडियो सार्वजनिक गरिदिइसक्यो। कार्की आयोगले प्रतिवेदन सार्वजनिक नगरे पनि भने अब चाहिएको के हो, खोजेको के हो? आजको चुरो कुरोको चुरो बहसमा वैकल्पिक व्यवस्थाको वकालत गर्दै आउनुभएका, राष्ट्रिय सहमतिको पक्षमा उभिनुभएका एकजना युवा हुनुहुन्छ सरगम गिरी, उहाँसँग हामी यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म सरगम गिरीलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। सत्ययुग भगवान श्री विष्णुजी महाराजको जय होस्, त्रेतायुग भगवान श्री रामचन्द्रजी महाराजको जय होस्, द्वापरयुग भगवान श्री कृष्णचन्द्रजी महाराजको जय होस्, कलियुग भगवान श्री सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंसजीको जय होस्। धर्मको जय होस्, धर्मको जय होस्, धर्मको जय होस्, अधर्मको विनाश होस्, अधर्मको विनाश होस्, अधर्मको विनाश होस्। प्राणीहरूमा सद्भावना रहोस्, प्राणीहरूमा सद्भावना रहोस्, प्राणीहरूमा सद्भावना रहोस्। विश्वको कल्याण होस्, विश्वको कल्याण होस्, विश्वको कल्याण होस्। सत्यको विजय होस्, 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 सत्यमेव विजयते।
तपाईँको एउटा गीत सुन्न मन लाग्यो मलाई त सुरुवातमै। तपाईँको गीत गाउनुहोस् त एकचोटि, भर्खर निकाल्नु भएको छ नि।
मैले दुईवटा गीत निकालेको छु।
दुइटै गाउनुहोस्।
जागौँ नेपाली उठौँ नेपाली,
पहिला जागौँ नेपाली गाउनुहोस् अनि त्यसपछि अर्को।
थोथोरे मात्रै है त।
ल पुरै होइन। ल
जागौँ नेपाली उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र, हो कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र। सबैभन्दा सत्यानाशी भयो गणतन्त्र, भयो गणतन्त्र। जागौँ नेपाली उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। यो जागरण गीत।
अब अर्को
अर्को चाहिँ मैले जनगीत भनेको छु। यो जागरण गीत, अब जनगीत। जनगीत चाहिँ जनताको भावनालाई समेटेर तयार पारेको गीत है यो चाहिँ।
एकदमै फिलिङ्स आएर गाउनुहोस् है।
राजा आऊ देश बचाउँ भन्छौँ जनता, भन्छौँ जनता, हो राजा आऊ देश बचाउँ भन्छौँ जनता, भन्छौँ जनता। अस्तित्व सिद्ध्याउने हो यो व्यवस्था, अस्तित्व सिद्ध्याउने हो यो व्यवस्था। यति नै हो अहिले।
यति हो। जस अस्तित्वको बारेमा तपाईँको धेरै चिन्ता रहेछ। अघिको गीतमा पनि तपाईँको अस्तित्व शब्द छुट्या थिएन, यता पनि अस्तित्व छुटेन, तपाईँको चिन्ता रहेछ।
हजुर हजुर, छैन।
यो के प्रयोजनका लागि यस्ता गीत तपाईँ निकाल्नुभयो? अहिले युट्युबमा हेर्न सकिन्छ होइन तपाईँको गीत?
यो गीत युट्युबले प्रतिबन्ध गर्यो, मेरो च्यानलले उडाइदियो।
तपाईँ गायक पनि हो?
यो कम्युनिटी स्पाम गर्यो भन्यो, भ्रम छर्यो कम्युनिटीमा भन्यो, अनि संविधानको विपरीत गयो भनेर मेरो यो अहिले छैन।
युट्युबले गीतै उडाइदियो तपाईँको?
हजुर, गीत उडाइदियो।
के भनेर उडाइदियो?
कम्युनिटी स्पाम भन्यो एउटा, अनि अब त्यही भ्रम छर्यो भन्यो, अब के अरे यो संविधानको विपरीत गयो भन्ने खालको भएर उडाइदियो, च्यानल उडाइदियो। दुईवटा गरेँ मैले। जागरण गीतको लागि एउटा युट्युब खोले, के च्यानल खोलेको थिएँ, त्यसमा झन्डै दैनिक 5000को भ्यूमा जान लाग्यो। त्यसपछि हानिदियो त्यसले, च्यानलले उठाइदियो।
अनि यो गीत मैले युट्युबमा तपाईँको अन्तर्वार्ता प्रसारण गर्दा केही मेरो पनि त केही गरिदिने हो कि?
छैन छैन, होइन होइन, यो त थोरै भयो र तपाईँको भिडियो नै गर्नुभयो भने चाहिँ तपाईँको लागि पनि एक्सन लिएला। मैले गाउँदाखेरि त के गर्छ गर्दैन।
अब अहिले देशको अवस्थामा
हजुर
चर्चा गर्नुपर्दा यहाँ त देशको चिन्ता गर्नुहुन्छ, संविधानको विकल्प खोज्नुहुन्छ, व्यवस्थाको विकल्प खोज्नुहुन्छ।
हजुर, व्यवस्था विकल्पमा जानुपर्छ।
अब चुनावमा देश अगाडि बढिसक्यो। आज तपाईँ र मैले कुराकानी गरिरहँदा मौन अवधि सुरु भइसक्यो, दलहरू चुनावी प्रचार प्रसारबाट पछाडि हट्ने अवस्था आइसक्यो। अहिले यति बेला मौन अवधि चलिरहेछ।
हजुर
निर्वाचन भयो भने र मेरो सरकारको दायित्व भनेको अर्जुन दृष्टि भनेको निर्वाचन हो।
हजुर
फागुन 21 मा निर्वाचन गरेर दलहरूलाई शासन सत्ता सुम्पेर म यो संविधान लिगमा लिएर म बाहिरिन्छु भनेर सुशीला कार्कीले भनिराख्नु भएको छ।
हजुर निर्वाचन होइन, यो आम निर्वाचनै होइन।
निर्वाचन निकास हो कि
मेरो चाहिँ स्पष्ट धारणा के छ भने म जहिले पनि स्पष्ट वक्ता हो, म स्पष्ट बोल्छु।
सबै स्पष्टै वक्ता हुन्छन् क्या, तपाईँ मात्रै होइन नि।
ठिकै छ, ठिकै छ, तर मेरो चाहिँ स्पष्ट धारणा के हो भन्नुहुन्छ भनेदेखि यो आम निर्वाचन नभएर यो शमशान निर्वाचन हो। यसले तपाईँको देशलाई तपाईँको शमशान बनाउँछ, यसले मसान घाट बनाउँछ। यो त्यसकै लागि तपाईँको नियोजित तपाईँको निर्वाचन हो। यो अवैधानिक निर्वाचन हो। मैले यसलाई अवैधानिक भन्छु किनभने संविधानै छ तपाईँको खारेज गरेर तपाईँको यो कुन बाटो कहाँको बाटो त्यो यस्तो गरे गयो आइरहेछन् सर प्रधानमन्त्री।
त्यतातिर नजाउँ के, होइन होइन, त्यो यो शमशान यो छोडिदिउँ कि चुनाव त हुने भइसक्यो। अब चुनाव देश पुरै लागेको छ, तपाईँ हाम्रो पसिनाले तिरेको ट्याक्सबाट चुनाव गरिँदैछ, विरोध गरेर अब कुनै अर्थ छैन।
हजुर ठिक छ।
अब यो के हो के होइन, निकास किन होइन भन्न खोजेँ कि मैले।
निकास कसरी हो त? 84मा त गर्नुपर्ने चुनाव तपाईँको 82मा गरेको छ। अनि तपाईँको संविधानले तपाईँको त्यही त यसमा नजोडिकन तपाईँ कुरै नगर्नुहोस् भन्नुहुन्छ, त्यो कुरै नगर्नुहुन्न के?
होइन, कुरा गर्नुहोस् तर चुनावलाई प्रभावित पार्ने गरी कुरा नगर्नुहोस् क्या। चुनाव हुँदैन, चुनावले निकास दिँदैन नभन्नु न।
होइन, चुनाव होला आफ्नो ठाउँमा हो, तर यो वास्तविक यथार्थ यो माटोको आवाज होइन, यो जनताको आवाज होइन नि त। यो चुनाव भनेको जनताले चुनाव खोजे होइन, जनताले त तपाईँको राष्ट्रिय सहमति खोजे हो। अहिले तपाईँको यो चुनाव गरेर यो के तपाईँको ठोक्का कसरी हुन सकिन्छ? यो चुनावले तपाईँको निकास दिन्छ, स्थायी शान्ति ल्याउँछ, स्थायित्व दिन्छ भनेर के चाहिँ ग्यारेन्टी छ त? योभन्दा त बरु तपाईँको यत्रो तपाईँको 14-19 अरब लगभग 19 अरब जति खर्च गरेर चुनाव किन गर्नु पर्यो? अघि तपाईँले भन्नुभयो नेपालीको कर बापत उठाएको पैसा अथवा ऋणै ल्याएर पनि, ऋण भन्ने कुराकानी छ, ऋणै ल्याएर पनि तपाईँ यत्रो निर्वाचन गर्ने यत्रो अरबौँ खर्च गरेर किन गर्नु परेको थियो त? आपसी तपाईँको सद्भाव कायम गर्दै तपाईँको राष्ट्रिय सहमतिमा सरकार बनाउन सकिँदैन थियो। राष्ट्रलाई तपाईँको झन् कम चाहिँ तपाईँको असर परोस्, भार परोस्, आर्थिक भार परोस्, सम्पूर्ण हिसाबले स्थानीय शान्ति खलबल नहोस् भन्ने हिसाबमा जानुपर्ने हो कि झन् तपाईँको जस्तै एक खेमा तपाईँको निर्वाचन होस् भन्ने पक्षमा छौँ होइन, छन् अनि निर्वाचन नहोस् भन्ने पक्षमा हामी छौँ भने जस्तै होइन। अहिले तपाईँको यहाँ माइती घरमा पनि तपाईँको आन्दोलन चलिरहेछ। यो किन त यस्तो यो जनताको तपाईँ आक्रोश यति असन्तुष्टिका बावजुद पनि यो चुनावले गर्न खोजेको, लाद्न खोजेको किन यो? यसलाई तपाईँको प्रजातान्त्रिक व्यवस्था भनिन्छ यसलाई?
जस्तो तपाईँले 84मा त चुनाव भइहाल्थ्यो, 82मा किन भनेर प्रश्न गर्नुभयो नि।
हजुर हजुर
48 सालमा निर्वाचन भयो, 51 सालमै फेरि मध्यावधि भएको थियो क्या, तपाईँलाई याद छ कि छैन?
हजुर भएको थियो, मलाई थाहा छैन 51 सालको।
51 सालमा निर्वाचन भएको थियो, किनभने 48मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, काङ्ग्रेसको प्रष्ट बहुमत थियो, उनको नीति तथा कार्यक्रम पारित भएन।
हजुर
पारित नभएपछि उनले संसद विघटन गरे र 2051 साल मङ्सिर 27 गते मध्यावधि चुनाव भएको थियो, मलाई अहिले पनि याद छ है।
हजुर भयो। हजुर हजुर हजुर
अनि मङ्सिर 27 होइन, कार्तिक 27 गते होला सायद।
कार्तिक 27 जे होस् ठिक छ।
अनि 2056 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए, गिरिजाप्रसाद कोइरालाले उनलाई हठात रूपमा हटाएर आफै प्रधानमन्त्री बने।
हजुर
पछि सेना परिचालनको विषयमा राजाले सहयोग नगर्दा उनले प्रधानमन्त्रीबाट राजीनामा दिए, शेरबहादुर देउबा प्रधानमन्त्री बने। शेरबहादुर देउबाले संसदमा संसद छलेर अध्यादेश मार्फत होइन माओवादीलाई चाहिँ ठिक ठाउँमा ल्याउन सङ्कटकाल लाए।
फेरि हजुर
त्यसको चाहिँ म्याद थप्न खोज्दाखेरि अध्यादेश मार्फत गिरिजाप्रसाद कोइरालाले यो नगर भन्दा उनले गरेर गिरिजाले पार्टीबाट निकालिदिएपछि उनले संसद विघटन गरे र गिरिजाले उनले चाहिँ सङ्कटकाल थपेपछि गिरिजाप्रसाद कोइरालाले नथप भने उनले थपे, त्यसपछि उनले संसद विघटन गरे, गिरिजाप्रसाद कोइरालाले पार्टीबाट निकालिदिएका थिए।
हजुर
यद्यपि त्यो बेला चुनाव हुन सकेन।
हजुर
मैले भन्न खोजेको चुनाव त हुन्छ त, 82 79मा गरेको हो, 84सम्म जान सकेन, 82मा मध्यावधि चुनाव भयो। तर किन भयो?
मध्यावधि चुनाव।
भदौ 23 र 24 गते त्यो आन्दोलन भयो, जेनजी आन्दोलनको जगमा संसद विघटन भयो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, उहाँलाई 6 महिनाभित्रमा फागुनभित्रमा निर्वाचन गर्नुपर्ने कानुनी बाध्यता पर्यो, त्यसकारण निर्वाचन हुँदैछ।
हजुर
यस्तो सामान्य ढङ्गले कुरा अगाडि बढिरहेछ, तपाईँहरूले किन हाउगुजी बनाउनु भएको भनेको के?
होइन, यो सामान्य छैन, यो परिस्थिति सामान्य छैन। तपाईँको गिर्जाको पालामा तपाईँले भन्नुभयो दुईवटा मध्यवादीको तपाईँको निर्वाचनको कुरा भयो होइन, तर अहिले पनि त्यही भइरहेछ। किन त तपाईँ यसरी तपाईँहरू यसरी विरोधमा गरिरहनु भएको छ भने त्यो परिस्थिति र यो परिस्थिति एउटै थिएन नि त। त्यो परिस्थिति र यो परिस्थिति फरक, एकदम पृथक छ अहिले।
किन एउटै त हुँदै हुँदैन नि।
किन भन्नु
बागमतीमा कति पानी बगिसक्यो त्यो बेलाको स्थिति र आज हो, त्यो बेलाको स्थिति र आजको स्थिति एउटै हुन्न, तर नजिर त हो नि यो।
हुँदैन, हरेक क्षण परिवर्तन छ त हो। नजिर हो भन्दैमा तपाईँको देशलाई झन् चाहिँ तपाईँ अराजकतिर लानु भएन नि।
किन अराजक?
यही संविधानको कुरा गरौँ अथवा यही सरकारको कुरा गरौँ, यो सरकार पनि तपाईँको अवैधानिक तरिकाले आयो नि त। आन्दोलनको नाममा तपाईँको त्यत्रो मान्छे मार्यो, अनि फेरि यही संविधानमा टेकेर अनि फेरि यही संविधानलाई तपाईँको फेरि निर्वाचन गर्छु भनेर यो त भएन नि त। अनि जेनजेडले तपाईँको जेनजेड उमेर समूहको भनिएको छ जुन, तर त्यहाँ सबै के अरे देशका सम्पूर्ण नेपालीहरू चाहिँ उपस्थित थिए, भले 23को थिएन, 24को जुन तपाईँको भइसकेपछि त त्यहाँ बुढाखाडा आइमे केटाकेटीदेखि सबै मान्छे उपस्थित भएर तपाईँ फ्याले हो नि त व्यवस्था। यो व्यवस्था फ्याँकिसकेपछि जेनजेडको मुद्दा के थियो त? भ्रष्टाचारका थियो। यो यिनीहरूको मुद्दामा किन चाहिँ तपाईँको सुनवाई भएन? अनि यो जे जे मन लाग्यो त्यही त्यही गर्ने, जसले जे जे मन लाग्यो त्यही त्यही गरेर हुन्छ त संवैधानिक कुरा गर्ने? अनि
त्यसमा के त तपाईँले भने मात्रै हुनु, तपाईँले भनेको हुनुपर्छ भन्ने छ र?
त्यो छैन।
अहिले हेर्नु त सबै पार्टी चुनावमा लागेका छन्, चुनावको माहौल सिर्जना गरेका छन्, चुनावी दौडामा दलहरूको उपस्थिति देख्नुभयो, उनीहरूले कार्यकर्ता उपस्थित गराएको देख्नुभयो, सबै दलहरू सहभागी छन्। अनि योभन्दा के चाहियो त? तपाईँ गएर चुनाव लड्नुहोस्, जित्नुहोस्, आफूले भनेको काम गर्नुहोस्, तपाईँले संविधानले खुल्ला गरेको छ। तपाईँहरू चाहिँ घर पनि नबनाउने, अर्काले बनाएको घर पनि भत्काउने भनेर भन्छ नि एक थरीलाई, हो त्यस्तै हुनुभयो क्या तपाईँहरू?
हामी घर बनाउँछौँ, हामी होइन, हामी घर पनि बनाउँछौँ। हामी
अनि चुनावले के कहाँनिर तपाईँको टाउको दुख्यो?
यो चुनाव तपाईँ गर्नुहुने चुनावै होइन त भन्दैछु त।
किन होइन?
किन होइन त मैले भने त तपाईँको जेनजेडले एउटा मुद्दा माग राखेको छ, तपाईँको जेनजेडको मुद्दा सुनाइ कहाँ भएको छ? होइन भने त्यस आज तपाईँको आजसम्म पनि जेनजेड तपाईँ किन माइती घरमा आएर तपाईँ आन्दोलन गरिरहेको छ त? किन तपाईँ सरकार समक्ष तपाईँको आफ्नो मागहरू राखिरहेको छ?
अनि सबैलाई समेटेर
सबैलाई होइन, त्यो तपाईँ प्रमुख त तपाईँ जेनजेड उमेर समूहको हो नि त।
अब जेनजेडको नेता भने सुदन गुरुङ हो, सुदन गुरुङ हुन् कि होइन?
सुशीला कार्की,
सुदन गुरुङ हुन् कि होइनन्
सुदन गुरुङमा देखिए।
जेनजीको नेता?
हजुर
अब उनी गोर्खाबाट चुनाव लडिराखेका छन्, नसमेट्या हो
हजुर, होइन जेनजेडका तपाईँका के नेता त तपाईँको ऊ पनि हुन् नि, त्यो हाम्रो त्यो अर्को के भाइहरू
को भाइ?
को थियो जे होस् त्यो विराज थियो, विराज।
मिराज ढुङ्गाना। मिराज ढुङ्गाना त हिजो काङ्ग्रेसमा प्रवेश गरेर गगन थापालाई जिताउनको लागि गइसके
अब तिनले के के गर्यो भन्दा पनि यो आन्दोलन
होइन के? आन्दोलन नि तपाईँले भनिरहेको कुरामा तपाईँलाई के प्रश्न पारिदियो भने 46 सालको आन्दोलन परिवर्तन भयो होइन, एमाले संविधानको चाहिँ आलोचनात्मक समर्थन गर्यो, चुनावमा भाग ल्यायो, पुरै समर्थन गरेको थिएन के। अनि त्यसपछि 62-63मा आन्दोलन भयो, गणतन्त्र आयो, सबै गए।
गणतन्त्र।
अब तपाईँले हेर्नुहोस् 46को परिवर्तनपछि 48को चुनाव चाहिँ चित्रबहादुर केसी नेतृत्वको, अहिलेको चित्रबहादुर केसी नेतृत्व, त्यति बेला मोहन विक्रम सिंह भनौँ, अहिले उनी महामन्त्री त छन् होइन, उनीहरूले बहिष्कार गरे 48को चुनाव।
हजुर
51मा अहिलेका प्रचण्डहरूको पार्टी थियो संयुक्त जनमोर्चा नेपाल, उनीहरूले बहिष्कार गरे।
हजुर
64मा 56मा माओवादीहरूले हतियार बोकेर जङ्गलमा हिँडिरहेको थिए, उनीहरू चुनावमा भाग लिने कुरो भएन। 64मा एक थरीले त्यो चुनाव बहिष्कारै गरेका थिए, 70मा विप्लवहरूले बहिष्कार गरेका थिए, 74मा पनि बहिष्कार थियो।
बहिष्कार।
अझ हुन्छ कि यो सबै 100%ले कहिले भाग लिन्छन् चुनावमा भन्नु त?
अनि यो चुनावी गतिविधि, यो चुनाव, यो तपाईँको गतिविधि नै ठिक छैन क्या। यो निर्वाचन भन्ने गतिविधि यो कामै छैन क्या, यो विदेशी हिसाबको भयो क्या।
अब फेरि विदेशी भन्नुभयो, सबै कुरामा विदेशी देखाएको छ, आँखामा दृष्टि दोष छ, दृष्टि भ्रम छ, केही कुरा सकारात्मक देखाएको छैन, सबै विदेशी।
हो हो हो, यस्तो नि त। यो तपाईँको यो दलीय व्यवस्था नै विदेशी तपाईँको सिस्टम पद्धति हो त। अनि कसरी तपाईँको यो दलीय व्यवस्था नै हाम्रो मौलिकताको पद्धति हो त? होइन नि त। निर्वाचन भनेको एउटा तपाईँको सक्षम मान्छे छान्ने तपाईँको प्रक्रिया नै हो। त्यो पनि तपाईँ निर्वाचन भनेको कस्तो भयो भने तपाईँको गोप्य मत भन्यो, मतदान भन्यो। यो मतदान भन्ने मत भनेको दान गर्ने विषय होइन। दान गर्ने विषय भनेको तपाईँको लत्ता कपडा छ, खानेकुरा छ होइन, धन सम्पत्ति दान गर्ने छ। तपाईँको यहाँसम्म कि तपाईँ राज्यसम्म पनि दान गरेको तपाईँको इतिहास भेट्न पाइन्छ। छोरी पनि तपाईँको दानै गर्ने हो, बुझ्नु नि। यस्तो दान गर्ने चिज यिनीहरू छ, तर मत भनेको दान गर्ने होइन, मत भनेको सबैको अगाडि स्पष्ट राख्ने चिज हो नि त। मेरो मत चाहिँ यसलाई छ भने यसरी निर्वाचन गर्नु पर्यो कि
कहाँ छ त्यस्तो मेरो मत यसलाई छ भनेर खुल्लम खुल्ला चाहिँ मतदान गरेर चाहिँ कहाँ छ विश्वमा, मलाई भनिदिनुहोस् त।
होइन? यसरी नै तपाईँ मतदान हाम्रो पञ्चायतमा कसरी थियो, यसरी नै मतदान हुन्थ्यो।
यही त हो नि पञ्चायतमा पनि अहिले जसरी भइरहेको त्यसरी पञ्चायतमा यति हो, दलको चुनाव चिन्ह हुन्थेन, दलको उम्मेदवार हुन्थेन। कस्तो कुरा गरे तपाईँले?
जे नै भए पनि त तपाईँको जे होस् राष्ट्रको हितमा आड भरोसामा गरिन्थ्यो नि त ती कुराहरू। अहिले त तपाईँको त्यस्तो छैन।
तपाईँलाई लाग्यो हो क्या त्यस्तो छैन भनेर? तपाईँ र म बाहेक सबै मान्छे प्राय जसो चुनावी माहौलमा छन्, प्रचार प्रसारमा छन्।
छन्,
दलका नेताहरू देख्नुभयो नि, रवि लामिछाने र बालेन शाहले मेचीदेखि महाकालीसम्म चुनाव यात्रा गरे देख्नु भएन?
देखिए देखियो देखियो,
देश दौडा गरेर देख्नु भएन? मान्छेको उपस्थिति देख्नु भएन?
अनि तपाईँहरूले चाहिँ भएको छैन, माहौल छैन, माहौल छैन भनेर हुन्छ।
अन्त माहौल यी रवि लामिछाने, यी स्वतन्त्र अथवा त्यो जुनसुकै पार्टी भनौँ, जुनसुकै पार्टी हुन्, यिनीका मात्र कुरा नगर्नु, जुनसुकै पार्टी भनौँ नि, यी भनेका तपाईँको देशका दशा भयो क्या।
काङ्ग्रेसमा गगन थापाकै हेर्नुहोस्।
यी दशा बाजा बजाएर आउँदैन अथवा भन्थे पहिला पहिला बुढापाकाहरूले होइन, तर यिनीहरू त बाजा पनि बजाउने, नाच्दै गाउँदै उफ्रिँदै पाफ्रिँदै सबै गरेर आए। यी दशा हुन्, राष्ट्रको लागि देशको लागि दशा बने यिनीहरू त हौ। यिनीहरू गतिविधिले प्रश्न आउँछ। अनि यिनीहरूलाई जतिखेर पनि अनि यिनीहरूको जति कतिवटा अहिलेसम्म निर्वाचन भए तिनले के दिए त देशलाई? झन् तपाईँको निर्वाचनमा तपाईँ यस्तो अर्बौँ अर्बौँ खर्च भइरहेछ, देशले केही पनि पाएको छैन, झन् देश तपाईँको भुमरी खाडलमा गइरहेछ, झन् तपाईँको राष्ट्रको तपाईँको अस्तित्व धरापमा परिरहेछ। अनि यसले के दियो त? अनि के का लागि त अनि निर्वाचनलाई सहर्ष स्वीकार्नु? योभन्दा अगाडि त स्वीकारेकै हो। मैले पनि योभन्दा अगाडि कुनै पनि मैले थाहा पाएसँग 4-5वटा निर्वाचनमा म आफैले पनि भोट हालेँ। अब के गर्ने त, सधैँभरि यसरी पछि लागेर त हुँदैन भन्ने कुरो त बुझियो नि त। अब त सधैँभरि पछि लागेर त हुँदैन। यो निर्वाचन होस् चाहे जोसुकै होस्, यस्ता यस्ता भ्रम सर्ने कुरामा जानु हुँदैन नेपाली जनताले। र नेपाली जनताले मैले मेरो त के पनि तपाईँको आह्वान सुझाव छ भनेदेखि निर्वाचनको दिन तपाईँ घरमा सुतेर बसे हुन्छ। मैले भन्ने त किन भोट हाल्ने त?
किन
बारम्बारको तपाईँको निर्वाचनको दिन बारम्बारको मतदान भनेको छ, के पायो त नेपाली जनताले? खालि ऋण बाहेक के पायो अरू? तपाईँको यस्तो न रोजगार छ।
होइन निर्वाचन नहुँदा चाहिँ के पाएको छ कि तपाईँले त्यो निकास के हो त फेरि?
अरे एकछिन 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 है त, निर्वाचन गर्दा के पायो भन्दाखेरि कमसेकम ऋण त कम भयो नि त, ऋणबाट जोगियो।
राष्ट्रिय सहमति भन्नु त कस्तो खालको राष्ट्रिय सहमति?
तपाईँको यो तपाईँको निर्वाचनमा तपाईँको
अनि ऋण लाग्छ भनेर पैसा खर्च हुन्छ भनेर तपाईँले साँझ बिहान खाना नखाने, लुगा नकिन्ने, आफ्ना नियमित काम नगर्ने, देशको शासन सत्ता चलाउनका लागि बालिग मताधिकार,
यो खानेकुरा होइन, यो होइन तपाईँ शासन सत्ता चलाउनुको लागि हो।
आवधिक निर्वाचन मार्फत बालिग मताधिकारको प्रयोग गरेर आफ्ना जनप्रतिनिधि छानेर आफ्ना जनप्रतिनिधिलाई शासन सत्ता चलाउने जिम्मेवारी दिएर प्रजातन्त्रको असली अभ्यास गरेर for the people, by the people, of the people नाम छ
हजुर, यस्तो यो प्रजातन्त्र सबै झुट हो दाइ, प्रजातन्त्र भन्ने नै झुट हो। यो असली प्रजातन्त्र हो त, यो त नक्कली प्रजातन्त्र हो। 2006 सालको पनि तपाईँको नक्कली प्रजातन्त्र हो। कसो कुन चाहिँ दुनियाँमा हुन्छ तपाईँ? गतिविधिले प्रश्न हुँदैन। कहाँ छ प्रजातन्त्र? असली प्रजातन्त्र त राजाको पालामा पनि थियो। प्रजातन्त्र भनेको तपाईँको प्रजाको शासन हो नि त, प्रजाको तन्त्र हो, जनताको तन्त्र हो नि त त्यो। कहाँ छ यहाँ जनताको तन्त्र? जनताको तन्त्रको प्रजातन्त्रको नाम लिएको छ, तपाईँको मन लाग्दै तपाईँको दुई पाँचवटा नेताले तपाईँको मन लाग्दै शासन गरिरहेको छ। तिनवटा चारवटा थियो, अब दुई तिनवटा थपिन्छन्। के चाहिँ भएको छ त? प्रजातन्त्र कहाँ छ यहाँ?
होइन कि? अनि
जनताको शासन हुने भएदेखि जनताले किन सुख पाउँदैन? जनता किन विदेशमा गएर मरिनुपर्छ? किन तपाईँको एक छाक खानको लागि विदेशमा गएर मरी मरी काम गर्नुपर्छ? अनि कोही मान्छे फर्किनुपर्छ जिउँदो के अरे लास बनेर फर्किनुपर्छ किन त? यही हो प्रजातन्त्र? यस्तालाई भन्छन् प्रजातन्त्र
तपाईँले खोजेको कुरा चाहिँ के हो त? तपाईँले देखाए के हो, के बाटो हुने हो त भन्नु त?
हो।
तपाईँ के दिनुहोस् यसको विकल्प, होइन भने आफ्ना जनप्रतिनिधिलाई आफैले मत हालेर जिताएर शासन सत्तामा पुर्याएर आफ्नो काम गराउने भन्ने जुन कुरा छ, यो जस्तो वैज्ञानिक कुरा
यसको विकल्प यो कुरै मात्रै भयो नि त दाइ, यो कुरै मात्रै भयो, कुरा मात्रै छ क्या यो व्यवहार भन नि त, कहाँ छ त व्यवहार? कतिचोटि त आफ्ना जनताले आफ्ना प्रतिनिधिलाई आफ्ना मतका आधारमा जिताएको कतिचोटि भयो त? अनि आफ्नो चाहिँ तपाईँको जनताको आफ्नो भन्ने के चाहिँ बाँकी रहेर यहाँ?
तपाईँले विगत 36 वर्षदेखि पुराना दलका नाममा देशमा ब्रह्मलुट गरे, त्यसको आक्रोश तपाईँ पोखिरहनु भएको छ, जनताले पोखिरहेछ।
यसको पनि आजसम्मको पनि हजुर
अब सुन्नुहोस्, अब नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व आयो, गगन थापाले बदलेको काङ्ग्रेस, बदलियो काङ्ग्रेस, बदल्छौ देश भनेर आएको छ। रवि लामिछानेले, बालेन शाहले 35 वर्षदेखि यो देशलाई भ्रमलुट गर्नेहरू, म्युजिकल चेयरमा पदको लागि मरिहत्ते गर्नेहरूलाई अब हामी किनारामा पुर्याएर युवाहरूलाई विदेशमा बेच्ने, देश बर्बाद पार्ने, भ्रष्टाचारले देश तन्नम बनाउने, यी सबैलाई हामी उठीबास लाएर अब हामी देश र जनताको पक्षमा काम गर्छौँ भनेर आइसकेपछि विश्वास नगर्ने
आधार के छ त विश्वास गर्ने?
आधार के? छाती खोलेर हनुमानले छाती खोले जस्तो गरेर देखाउने हो र भने एकचोटि मत हालेर पठाउनु के छ गतिविधि
देखाउने होइन गतिविधि, यिनका गतिविधि हेर्नु न, यिनका गतिविधि हेर्नु। रवि लामिछाने तपाईँको यत्रो तपाईँको सहकारी मान्छे तपाईँको पोखरातिर हेर्नुहोस्, अस्ति भर्खर तपाईँको चुनावी प्रचारमा, रासोपाको चुनावी प्रचारमा एकजना दाइ गए, को त्यो दाइ एकजना को हुनु भन्नुहुन्छ भनेदेखि जसले तपाईँको त्यो रविले सहकारी ठग भनेको गरे भने त आरोप लागेको छ तपाईँको, जुन त्यही अनुसार जेल गयो नि त, त्यही सहकारीमा जम्मा गरेर तपाईँको जम्मा गरेर पैसा तपाईँको आफ्नो बच्चालाई पढाउन पाइएन, स्कुलबाट चिठी आयो भनेर तपाईँ त्यस्तो वेदना गरेर तपाईँको जनता बस्नुपर्ने, अनि तिनलाई जिताउनु पर्ने फेरि हामीले। अनि कतिचोटि तपाईँ गृहमन्त्री भयो, गृहमन्त्री भएपछि सुधार खोइ त? अझै यिनलाई त तपाईँ कतिसम्म आरोप लागेको छ भन्छ नि, गृहमन्त्री बनेर तपाईँ राज दरबार हत्याकाण्डको फाइलसम्म चोरेर लगेर चाहिँ अमेरिका बुझायो भने आरोप लागेको छ, जनआरोप त्यसरी लागेको छ।
कस्तो रे?
दरबार हत्याकाण्डको फाइल तपाईँको चोरेर तपाईँको अमेरिका लगेर बुझाएको भनेको आरोप लागेको छ यिनलाई त।
यस्ता षड्यन्त्र खाले कुरा तपाईँहरू कहाँबाट सोध्नुहुन्छ? यसो नचाहिने कुरा भन्नु त कसरी चोरेर लैजान्छन्?
यो किन लाँदैन तपाईँ गृहमन्त्री भइसकेपछि तपाईँ पहुँच पावर हुन्छ, जे पनि गर्दा रहेछन् त, यहाँ गरेको छैन नि त, गरे।
कहाँ छ दरबार हत्या? होइन होइन, तपाईँले यो देख्नु भएको छ?
देख्न त यहाँ सुन्नु त, हल्लाको मात्रै होइन नि त, तपाईँ हल्लाको भरमा यदि कसैले तपाईँ त्यस्तो भन्छ भने पनि त तपाईँको एउटा प्रतिनिधि भइसकेपछि, राष्ट्रको प्रतिनिधि भइसकेपछि त उसले त दिनु पऱ्यो नि त, जस्टिफाई दिनु पर्दैन।
अनि हल्लाका भरमा जे मन लाग्यो त्यही कुरा।
तपाईँको जे मन लाग्यो त्यही गरेर त भर हुँदैन। देश विकास गर्छु भने कसरी पत्याउने त भने सरकारी ठग्ने, तपाईँको यो कृत्य नागरिकता राख्ने, पासपोर्ट त्यस्तै छ, तपाईँको अमेरिकामा तपाईँ 3-4वटा मुद्दा अझै बाँकी छ, 12-15वटा मुद्दामा तपाईँ अरूमा सफाइ पाए पनि 3-4वटा अझै बाँकी छ। अनि कस्ता मान्छे त चोर डाका फटा बाहेक यहाँ कोही छन् त यहाँ तपाईँको यसलाई नेता बन्नुपर्ने, यसलाई नेता भनिदिनु पर्ने हामीले सधैँभरि।
कस्तो कुरा गरे तपाईँले? सहकारीमा त प्रतिशोध भएको भनेर सुन्नु भएन?
प्रतिशोध त नाटक हो, नौटङ्की हो, प्रतिशोध होइन यो। म अघि तपाईँले भनिहालेँ, म यसलाई स्पष्ट गराउन चाहन्छु, यो प्रतिशोध होइन, यो तपाईँको नौटङ्की खेल हो। यो पनि कस्तो खेल हुन्छ नि, आजको दिन जुन आज अब भोलि निर्वाचन पर्सि निर्वाचन हुँदैछ, यसको लागि खेलेको खेल हो। त्यो पनि किन भन्नुहुन्छ भनेदेखि त्यतिखेर तपाईँको राजसभाका नामको तपाईँ बालेनले जित्ने बित्तिकै प्रक्षेपण गरे, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्रबाट बालेन उठे अनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँको प्रक्षेपण गरे, 7 फुट मत ल्याएले। त्यो कहाँबाट मत ल्यायो भन्दाखेरि उही सहकारीको पैसा, गरिब जनता दुखी जनताले तपाईँको दुःख गरेको पैसा र पसिना बगाएको पैसा तपाईँ राखेको पैसा लगाएर तपाईँको चुनाव गराएर त्यसरी गरे, लुटे, जसरी पनि लुटे। अनि फेरि के भयो भन्नुहुन्छ नि, अनि सहकारी ठगको आरोप लाग्यो, किन लाग्यो भन्नुहुन्छ नि, यो जेनजेड नामको आतङ्कवादी आन्दोलन सफल बनाउनको लागि रवि लामिछानेलाई अमेरिकाको तपाईँको र तपाईँको यो केपी ओलीको, त्यतिखेर मैले पहिला पनि भनेको थिएँ, केपी ओली र यो काङ्ग्रेसको सरकार, एमाले र काङ्ग्रेसको संयुक्त सरकारले तपाईँको यो अमेरिकाको ठाडो निर्देशनमै तपाईँको रवि लामिछानेलाई हाल्यो। रवि लामिछानेसँग पनि छलफल गरिओली जेलमा हाले। किन भन्नुहुन्छ भनेदेखि ए जेनजेड नामको आतङ्कवादी आन्दोलन सफल बनाउनको लागि यो बनाएपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि अब उनीहरूले पेलेर लान पाए होइन। अब संविधान त तपाईँको अब एसपी पास गर्न मानेनन् होइन। यो आन्दोलन सफल बनाउन के गर्नुपर्छ? अब घरमा बस्यो भने सूचना चुहावट हुन्छ, हेर्नुहोस्। जेलमा बसेपछि अब पुलिसले एउटा छिराइन्छ, अर्को कैदीले छिराउँछ, जेलमा के के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन र। 100 रुपियाँ दिएपछि एउटाले मोबाइल किन ल्याइदिन्छ, 200-400 दियो भनेदेखि त्यहाँ के के हुन्छ हुन्छ, मासु भातै छिराइदिन्छ बाहिरबाट, जे पनि हुन्छ त्यहाँ होइन। त्यसरी आन्दोलन सफल बनाउनलाई हाल्यो, नियोजित हाल्यो रवि लामिछानेलाई जेल। यो तपाईँको सहकारी ठगको आरोप भने त प्रतिशोध भनेको त नौटङ्की मात्रै, प्रतिशोध नौटङ्की मात्रै
होइन क्या सरगमजी, तपाईँले कस्तो कुरा गर्नुहुन्छ भने कहिले रवि लामिछाने गृहमन्त्री भएपछि दरबार हत्याकाण्डको फाइल चोरेर अमेरिका पुर्याए भन्नुहुन्छ, कहिले उनी सांसद बनेर गृहमन्त्री बनिसकेपछि उनको नागरिकता र पासपोर्टको विषयमा कुरा उठाइयो, त्योमा राजीनामा दिए, अनागरिक भन्यो, राजीनामा दिएर आएर फेरि चितवनका जनताले झन् धेरै मत दिएर पत्याए, पठाए।
आरोप छ उसले लगाएको।
त्यो पनि तपाईँले नेता बन्नलाई अब नागरिकता र पासपोर्टको यिनले काण्ड निकाले भनेर भन्नु होला अहिले है। अनि त्यसपछि सहकारीको प्रकरणमा त्यत्रो संसदमा छानबिन समिति बन्यो, छानबिन समितिले केही दोष देखाएपछि उनी पक्राउ परे। देशका 7-8वटा जिल्लामा उनका मुद्दा छन्, धरौटी तिरेको तिरै छन्। यस्तो गरेर नि कोहीले नाटक गरेर आफ्नो जिन्दगी चाहिँ बर्बाद पार्छ नेता त कस्तो
यो नौटङ्की नाटकै हो त, यो सबै नौटङ्की नाटकै हो त, एउटा मात्रै कुरा छैन नौटङ्की नाटक।
अलिकति बोल्न अप्ठ्यारो लाग्छ कि लाग्दैन तपाईँलाई भने?
के को अप्ठ्यारो लाग्ने, किन अप्ठ्यारो लाग्ने भने बोल्न नपाइने हो र?
अनि बोल्न पाइने, जे मन लाग्यो त्यही बोल्ने
जे मन लाग्यो त्यही भने तथा नाम गाली गरेको छैन, अश्लील शब्द प्रयोग गरेको छैन, भएकै कुरा सबैले सुनेको, सबैको भएको कुरा गरेन हो।
होइन। नेता बन्नलाई जेल गएको भनेर कसरी भने कि जेनजी आन्दोलन बनाउनको लागि रवि लामिछानेलाई नेता बनाउनको लागि जेल हाल्यो भन्नुभयो तपाईँले।
हो, अमेरिकाले नै हाले हो। गतिविधिले देखिन्छ नि त दाइ, प्रमाण सबै प्रमाणै आधारमा भन्नुपर्छ भने छैन, गतिविधि देखिँदैन त दाइ।
के के देख्यो भन्नु त गतिविधि? बिचरा जेल बसेको बसेछन्, सांसद भएर गृहमन्त्री भएका मान्छे पूर्ण अवधि आफ्नो शासन चलाउन पाएका छैनन्।
गतिविधि भने भनिहाल्यो नि त, तपाईँ पब्लिक सेन्टिमेन्ट क्याच गर्ने हो त, हो के त? जस्तै उनका तपाईँको चुनाव प्रचारमा तपाईँ ड्राइभर मरे, तिनका केही पनि हुँदैन, उनका पत्रकारका तपाईँको सहकर्मी मरे, केही मतलब छैन, काहीँ केही पनि हुँदैन। अनि उनका कुरा सुन्नु नि तपाईँको, म आउने बित्तिकै 24 घन्टामा निर्मला पन्तको हत्याकाण्ड, बलात्कारीको हत्याकाण्ड सबै छानाबिन लाउँछ, तुरुन्तका तुरुन्तै म थुन्छु भने गरे के त? अनि भन्ने जे भने उनले चाहिँ जे भने पनि हामीले पत्याइदिनु पर्ने। अनि उनका गतिविधिका आधारमा चाहिँ हामीले चाहिँ त विश्लेषण गरेर यो यस्तो हो भनेर शङ्का गर्न नपाउने हामीले चाहिँ।
होइन, शङ्का गरेर अनि यस्ता यस्ता कुरा गम्भीर कुराहरू भन्न पाइन्छ र?
कस्तो शङ्का गरेर यिनले गम्भीर कुरा चाहिँ म गर्छु, म के सत्ता प्रयोग गर्छु भने गृहमन्त्री हुने बित्तिकै तपाईँको भोलिपल्टकै दिन म त तपाईँको निर्मला पन्तको हत्यारालाई समात्छु भनेर किन भने त? त्यो चाहिँ गम्भीर थिएन।
यत्रो तपाईँको 3 करोड नेपालीलाई तपाईँको त्रासपूर्ण वातावरण भयो त्यो निर्मल पन्तको कारणले गर्दाखेरि। तपाईँको महिनौ लाएर तपाईँको यहाँनिर आएर तपाईँको धरनाको कार्यक्रमदेखि उहीँदेखि मान्छे हिँड्दै आए, त्यता त्यता चेलीबेटीहरू त बुढी आमा सुद्धा पनि खाली खुट्टाले हिँड्दै आए। अनि यो चाहिँ गम्भीर लागेन तपाईँलाई?
होइन, मैले त तपाईँलाई प्रश्नसित के भनिरहेको छु भने, उहाँ जेल पर्नुभयो, उहाँ सहकारीमा प्रसङ्गमा जोडिएर जेल पर्नुभयो, कतिपयले प्रतिशोध भनेर देशव्यापी आन्दोलन पनि गरे, तर त्यही विषयमा काङ्ग्रेसका धनराज गुरुङ जेल गएनन्, एमालेका के पोखरेलले ऋषिकेश पोखरेल जेल गएनन्, उनलाई मात्रै जेल हाले, यसकारण प्रतिशोध म भनिरहेको छु। तपाईँले भने जस्तो त्यो म सोध्न पनि सक्दिनँ के जेनजीको आन्दोलनमा नेता बन्नका लागि जेल हाल्यो भनेर, बरु उनलाई जेल हाल्दा उनी नेता चाहिँ बने, यो चाहिँ म मान्छु। जबरजस्ती प्रतिशोध गरेर जेल हालिरहँदा, जेलमा बसालिरहँदा उनी देशको नेता चाहिँ बने, यो चाहिँ मान्छु।
त्यही नेता बन्नको लागि त जेल हाले हो त, त्यही बनाउनको लागि त जेल हाले हो त। मैले त्यही त भने त। तपाईँको जेलबाट निक्लिने बित्तिकै गाडी पुरै गर लिएर आएर तपाईँको झ्याल खोलेर माथिबाट ए बाटो हट, खाली गर खाली गर, पुरै उहाँ राजा भन्दा नि चर्को, ए सबै दुनियाँ नेपालै मेरो भन्ने हिसाबले जस्तो निक्लेन, त्यसको अहङ्कारदेखि देख्नु भयो नि त्यहाँ। पापी अपराधी यस्तालाई नेता हामीले किन मानिदिनु पर्ने हो र?
भन्नाले जेलबाट बाहिर निस्किँदाखेरि हात लगाएको कुरा तपाईँले भने?
हात हल्लाको कुरा त भने त त्यो मात्र होइन, सबै गतिविधि भने त अहिलेसम्म भनेको गतिविधि त्यही त हो। भनिहालेँ नि तपाईँको केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै अहिलेसम्मका तपाईँ संस्कार हेर्दाखेरि तपाईँको भारत र चिन जानु पर्थ्यो भ्रमण, पहिलो भ्रमण होइन, तर केपी ओली अमेरिका गए। अमेरिकाबाट आउने बित्तिकै अनि रविलाई जेल हाले, त्यहाँबाट शिकार पठाएको थियो केपी ओलीलाई, यसो यसो गर, केपी ओलीलाई त्यो शिकार पठाएको थियो। अनि तपाईँको यो शेरबहादुरलाई पनि तपाईँ प्रधानमन्त्री नपाउनुको नदिनुको कारण भने त्यही नै हो। पख पख तँलाई पछि तेरो अझै काम छ, यिनीहरूले प्रयोग नै गर्ने हुन्। साम्राज्यवादले के गर्छ, प्रयोग नै गर्ने हो। अब प्रयोग गरेर ओलीको काम सिद्धियो होइन, प्रयोग गरेर अब शेरबहादुरको काम सिद्धियो। अब यो एसपिपीको लागि प्रयोग गर्छ, तपाईँको यो देशलाई तपाईँको आड लिएर भरोसा लिएर यहाँ टेकेर तपाईँ चाइना हान्छ, त्यो यिनीहरूका पनि तपाईँ प्रयोजन सिद्धिन्छ अनि अर्को आउँछ। सधैँ भने प्रयोग र प्रयोग भन्दा चाहिँ के चाहिँ भएको छ नि त यिनीहरू। अनि के दलीय व्यवस्था, प्रजातन्त्र, यो खोक्रा, यी यस्ता यस्ता हावादारी कुरा हुने, यो सबै भ्रम छर्या हुन्, अरू केही पनि होइन। यो भ्रम बाहेक केही पनि होइन। यो दलीय व्यवस्था पुरै भ्रम हो। दलीय व्यवस्थामा तपाईँको राष्ट्रभन्दा माथि कहिले दलीय व्यवस्था हुन्छ? दलीय सर्वोच्चताको कुरा गर्छ यो संविधानले। अनि कहाँबाट तपाईँ देशभन्दा माथि केही हुन्छ? भगवान् रामले पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर जानुभएको थियो। अनि यिनीहरूलाई त तपाईँको दलीय व्यवस्था, दलीय सर्वोच्चता संविधानले भन्छ।
त्यही त विकल्प के? तपाईँ ट्यार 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 प्यार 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 मात्रै गरिरहने, विरोध मात्रै गरिरहने, तपाईँहरू नै देश अस्तित्वमा लग्ने मान्छे हो कि जस्तो लाग्न थाल्यो के?
होइन होइन, हामीले के तपाईँको त्यस्ता झुटा आश्वासन दिएको छ?
तपाईँले खोजे विकल्प के त? जनताका छोराछोरीले, जनताले आफ्ना प्रतिनिधिलाई आफ्नो बालिग मताधिकार मार्फत पठाएर नेता बनाउनु, प्रधानमन्त्री बनाउनु, मन्त्री बनाउनु भन्दा उन्नत र उत्तम व्यवस्था के छ तपाईँसँग भन्नु त?
होइन, उन्नत र उत्तम व्यवस्था भनेको धेरै छन्, कति छन् कति छन्। तपाईँको हामी जानुपर्ने भने तपाईँको सनातन व्यवस्थामा जानु पर्थ्यो। हाम्रो मौलिकताको व्यवस्था भने सत्य सनातन व्यवस्था हो होइन, राजासहितको होइन। राज संस्थामा र तपाईँको राष्ट्रिय सहमतिको सरकार अहिले तत्काल बन्नुपर्ने चाहिँ राष्ट्रिय सहमतिको सरकार थियो होइन। त्यसबाट तपाईँको बाँकी भएका कुराहरूलाई चाहिँ सच्याउँदै लिएर गएर अनि 84 चुनाव गर्नुपर्ने थियो। 2 वर्ष तपाईँको त गर्न सकिन्थ्यो नि त, जेनजेड पनि चुप्लाएर बस्थ्यो त। हामी जस्ता तपाईँको यो अहिले निर्वाचन बहिष्कार गरेर हिँड्ने मान्छेहरू पनि त तपाईँको कमसेकम केही नहोस्, कमसेकम हामीले आफ्नो आफ्नो विचार राख्यौँ ल, यति त गर्न पाइन्छ।
तपाईँहरूले बहिष्कार गर्दा के फरक पर्छ? मत हाल्नुहोस्, चुनाव लड्नुहोस्, होइन चुनाव लड्नुहोस्, जितेर आउनुहोस्, आउनु जितेर वडा सदस्य जित्न सक्ने हैसियत छ।
मत किन हाल्नु? म त भोट हाल्दिनँ, भोट हाल्दिनँ। कस्तो हैसियत भने के हो? हैसियत बनाउनको लागि यहाँ चोर डाका फटा बलात्कारी तपाईँको देशको तपाईँको सम्पत्ति लुट्नेको मात्रै हैसियत बन्दो रहेछ यहाँ, त्यही भन्दो रहेछ नि यिनीहरूले, त्यस्तालाई मात्रै अगाडि बढाउँदो रहेछ नि त।
अब त्यही त तपाईँले भन्नुभयो नि, अहिले यो प्रजातन्त्र पनि हामीलाई मान्ने छैन, गणतन्त्र पनि मान्ने छैन, यो 72को संविधान पनि हामीलाई मान्ने छैन भन्नुभयो नि तपाईँले।
छैन छैन।
यसको विकल्पमा तपाईँले दिने कुरा के हो भने के?
त्यही त तपाईँको यो मौलिकताको ल्याउनु पऱ्यो क्या, मौलिकताको व्यवस्था।
त्यो मुखले भनेर हुन्छ भने क्या? मौलिकता मौलिकता हामीले नि भन्छौँ नि त्यो त।
हजुर, मुखले भने होइन, अब त्यही भएर त अहिले बहिष्कार गऱ्यौँ, भोलि तपाईँको बाटामा तपाईँको गोली खान पनि तयार भएर निक्लिन्छौँ, निक्लिनुपर्छ।
गोली खाएर समस्या समाधान हुन्छ?
अब नभए नहोस् न त, त्यो त तपाईँको त्यत्रो 76जना मान्छे, 76 77जना मान्छे मरे, समस्या समाधान भयो त? खै त भयो।
हुँदैछ त।
जेनजेडले भनेको थियो तपाईँको, त्यो मर्ने मान्छेले भनेको थियो पुनर्निर्वाचन गर 74 भनेर। भ्रष्टाचारको कुरा र तपाईँको सामाजिक सञ्जालको तपाईँको कुरा, प्रतिबन्धको कुरा अनि तपाईँको सुशासनको कुरा लिएर गएन, यस्तै 3-4 मुद्दा 5-7वटा।
तर जेनजीले यो तपाईँले भने जस्तो, मैले भने जस्तो चुनाव पनि भनेको थिएन, संसद विघटन पनि भनेको थिएन, केपी ओलीको सुन्नु न, केपी ओलीको राजीनामा पनि मागेको थिएन।
अनि किन गरे त फेरि? किन गरे त?
सुन्नु भएन उनीहरू, हामी त यसो वनमा चाहिँ चरा शिकार गर्न गएको मृगै भेट्यो भने जस्तो हो। हामीले यत्रो सोचेका थिएनौँ, सामान्य सोचेर गएको थियौँ केपी ओलीले सामाजिक सञ्जाल फिर्ता गरिदिइहाल्लान् बन्द, त्यसपछि सुशासन र भ्रष्टाचारको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन दिने प्रत्याभूति गर्लान् भनेर गएको, ठुलै हाम्रो त सफलता हात पर्यो भन्छन् उनीहरू। 36 वर्षदेखि
ए सफलता तपाईँको सिंहदरबारहरू जलाएर सफलता भयो, तपाईँको सर्वोच्च अदालत जलाएर सफलता, यसलाई सफलता मान्ने?
तपाईँले हेर्नुभयो भिडियो अस्ति बीबीसीले सार्वजनिक गरेको भिडियो हेर्नुभयो, जुनमा प्रधान त्यति बेलाका प्रहरीका प्रहरीका प्रमुख चन्द्रकुबेर खापुङको आदेशमा सबै भएको भनेर त बीबीसीले सार्वजनिक गर्यो। ती बच्चाहरूको छातीमा टाउकोमा गोली हानेको दृश्य देख्नु भएन?
बीबीसीले यो किन सार्वजनिक गरेन? बालेनले तपाईँको पानी खुवाउनुको लागि तपाईँको चाहिँ गाडीहरू पठाइदियो। बीबीसीले यो किन सार्वजनिक गरेन? तपाईँको आगो निभाउन दमकल पठाइदिएन। बीबीसीले किन यो सार्वजनिक गरेन? रवि लामिछानेको विषयमा किन खोजेन? तपाईँको जेनजेड आन्दोलन
टिओबी लेखेकाहरू पनि देखाएन, देखाउन त
टिओबीको तपाईँको गतिविधि किन देखाएन? किन देखाउँदैन त? यो नियोजित हो क्या? यो बीबीसी नामको तपाईँको योभन्दा अगाडिका गतिविधि बीबीसीको गतिविधिमा तपाईँको विवाद भएको थिएन र नेपालमा? भएको थियो।
के लाग्छ तपाईँलाई यो बीबीसीले यही बेला ठ्याक्कै अब कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक नभएर जनताहरू आकुल व्याकुल भइरहेको बेला बीबीसीको यो सार्वजनिक हुँदाखेरि तपाईँलाई चित्त बुझेन?
अनि ल हेर्नु त, ल हेर्नु त, मलाई कहाँबाट चित्त बुझ्छ त? चित्त बुझेकै छैन नि। यो चित्त बुझ्नु पहिलो त तपाईँको सरकारी छानबिन आयोग बनाएपछि कार्की आयोगले तपाईँको सार्वजनिक गर्नु पर्थ्यो नि त, होइन? भोलि तपाईँको यत्रो अर्बौँ तपाईँको खर्च गरिसकेपछि अपराधी निक्ल्यो भने कसले बेहोर्छ यसको क्षतिपूर्ति? हुन त अपराधी नभए हुन् र दाइ पहिलेदेखि नै अपराधी छन् यिनीहरू, होइन? भ्रष्टाचारका मुद्दा एउटा व्यक्तिको मात्र कुरा नगरौँ, अरू पार्टीका अरू व्यक्तिकोमा पनि कुरा गरौँ। यस्ता मान्छे छन्, अनि किन कारवाही गर्दैन त? खोइ त कारवाही गरे। अनि नीति नियमका कुरा गर्ने, विधि विधानका कुरा गर्ने, संवैधानिक कुरा गर्ने, निर्वाचनका कुरा गर्ने, काम चाहिँ के खोइ त? अनि यत्र अपराधीलाई तपाईँको बाहिर राखेको छ, सरकारी ठग तपाईँको पार्टी नै पछि छन्, यिनीहरूलाई खोइ कारवाही होइन?
अब यो जेनजी आन्दोलनको विषयमा तपाईँले चाहिँ यो कहाँ थियो, यो कुरा कहाँ उनीहरूले उठाएका थिए भनेर तपाईँले भनिराख्नु भएको छ नि। जेनजी आन्दोलनको मुख्य एजेन्डा भनेको बन्द भएको सामाजिक सञ्जाल खोल्ने थियो। जेनजी आन्दोलनको अर्को एजेन्डा भनेको भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासनको कुरा थियो, होइन?
सुशासन
तर तपाईँले एउटा कुरा हेर्नु है, 30-35 वर्षदेखि काङ्ग्रेस र एमालेका नाममा, काङ्ग्रेस र कम्युनिस्टका नाममा बर्मलुट भइरहेछ, माओवादी पनि 64 सालदेखि थप्यो।
भइरहेको थियो, भइरहेछ।
अब त्यो त ब्रेक त भयो नि कम्तीमा। सुशीला कार्की आइसकेपछि देउबा ओली प्रचण्ड, फेरि ओलीपछि प्रचण्ड देउबा, फेरि यसरी मिलेर खाने कुरा ब्रेक भयो, त्यो त ब्रेक भयो नि।
म्युजिकल चेयर ब्रेक भयो
एउटा चाहिँ आइस ब्रेक भएको कुरामा त गर्व गरौँ न यार,
होइन? त्यो कुराले मात्रै त अनि कहाँ पुग्यो त? त्यो कुराले मात्रै हुने भएदेखि यो दुःख
सबै कुरा एकैचोटि हुन्छ यार। सरगमजी
किन हुँदैन? त्यो गर्नु पर्थ्यो नि त।
तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले गरे भने हुन्थ्यो नि।
म यहीँ थिएँ, अनि म यहीँ थिएँ त, मैले रमिता हेरेँ होइन
तपाईँहरू चाहिँ रमिता हेरेर बस्ने, जेनजी आन्दोलनको विरोध गर्ने तपाईँ नै यो चुरो कुरोबाट।
हो। पहिलोचोटि तपाईँको र भोलिपल्ट तपाईँको आन्दोलन थियो, म अघिल्लो दिन मैले 22 गते तपाईँको यहाँ निर्वाचन के जेनजेड आन्दोलनको विषयमा मैले अन्तर्वार्ता दिएँ। भोलिपल्ट तपाईँको आन्दोलनको घोषणा गरिरहेको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ, यो के भनेको थिएँ भने केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश दाजु, यो जेनजेडले केही पनि पार लाउँदैन। मैले त्यतिखेर भनेको थिएँ। किन भनेको थिएँ भनेदेखि मलाई थाहा थियो, स्पष्ट थाहा थियो मलाई, नेपालमा जति पनि आन्दोलन भएका सबै परिचालित भएका गतिविधि देखियो नि त। तपाईँ त भन्नुहुन्छ खालि विदेशी खालि विदेशी विदेशी बाहेक केही पनि छैन।
तपाईँहरू देख्नुहुन्छ के त्यस्तो?
अब भएकै त्यही छ, गतिविधि देखाएपछि नाङ्गो नाङ्गो नाच देखाएपछि नाङ्गो ए यो नाङ्गो नाङ्गे नभन्नु, तपाईँ लुगा लाउनु भएको छ, ए के अरे उमेश दाइ नाङ्गै बसेको छ भने मैले भन्दाखेरि के भन्छन् मान्छेले? बौला छ भन्दैनन्। भएकै कुरा भने हो, यहाँ क्यामेराले रेकर्ड गरिरहेछ, ए उमेश दाइ बौला के अरे नाङ्गे नाङ्गै छ भनेर मैले भनिदिएँ भने दर्शकले के भन्छन्? ए यो त बौला छ, दिमाग खोजे कस्ता मान्छे पागललाई ल्याएको छ भन्दैन। जे देख्यो त्यही भन्ने हो होइन? कि त्यो
तपाईँले कसरी देख्नुभयो विदेशी हस्तक्षेप?
किन देखिँदैन त दाइ भने 6 सालदेखिको प्रजातन्त्र ल्याउँदादेखिको विदेशी हस्तक्षेप छ, त्यहाँदेखि मात्र नभएर तपाईँ पृथ्वीनारायण शाहको पालादेखिको तपाईँ विदेशी हस्तक्षेप छ। तपाईँको यहाँ पादरीहरू, क्रिस्चियन पादरीहरू आएर तपाईँको व्यापारका नाममा बसेका कुराहरू, तिनीहरूले गरेका गोप्य गतिविधिहरूदेखि लिएर त्यसका पछिका राणाकालमा तपाईँको हेर्दाखेरि गतिविधि हेर्दाखेरिदेखि लिएर सबै कुरा त यस्तै त छन् नि दाइ। अनि तपाईँ यहाँ भएका आन्दोलन, यहाँ भएका तपाईँको जति पनि गतिविधिहरू इन्डियाबाट परिचालित हुने, इन्डियाबाट पैसा खुवाउने, अब बाहिर बाहिर अरू अरू देशहरूबाट पैसा खुवाउने, माओवादीको जनयुद्ध त्यस्तै भयो। के चाहिँ तपाईँको यहाँनिर तपाईँ यो स्वतःस्फूर्त छ र भने स्वतःस्फूर्त आन्दोलन अहिलेसम्म भएको चाहिँ कहाँ छ र? म तपाईँलाई दुर्गा प्रसाईका विषयमा कुरा पनि अब हुन त राजा राजा भन्दै हिँड्छन् होइन, दुर्गा प्रसाईका विषयका कुरा आन्दोलनका कुरा पनि मैले छातमा आन्दोलन भन्दै आयो। म त स्पष्ट वक्ता हो, जे देख्छु त्यही नै भन्ने हो। मैले तपाईँको यहाँ तथ्य प्रमाण हेर्नु पर्दैन क्या, गतिविधि हेर्ने हो, गतिविधि हेरेर त पुगिहाल्छ। म कस्तो भनेर तपाईँलाई मैले भनिरहनु पर्दैन, मेरो पछि पछि लाएर हिँड्नु पर्दैन।
मैले दुई चारवटा गतिविधि गरे गतिविधिहरू परिवार निहालेर हेऱ्यो भने त्यतिकै थाहा पाइहालिन्छ। यही त भइरहेको त यहाँ अपराध गर्ने अनि संवैधानिक कुरा गर्ने हो, यस्तो संसद त यो। अनि आन्दोलन परिचालित होइन त नि, विदेशीका गोटी कलो खाएर आएका होइन नि त यिनीहरू सबै।
भनेपछि अब चुनाव भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नेपाली काङ्ग्रेस, बदलिएको नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले अथवा नेकपाबाट कुनै दल त ठुलो पार्टी भएर त आउँछ, उनीहरूको नेतृत्वमा सरकार बन्यो भने हिजोका कमी कमजोरी, हिजोका गल्ती, यस्तो हो नि त, मान्छे हो, मान्छेले गल्ती गर्छ, हिजो गल्ती भएका छन्, 7वटा निर्वाचन भए, 7वटा निर्वाचनमा गल्ती भए, जनताका काम हुन सकेनन्, आज गाउँ बस्ती खाली भयो, युवाहरू रुँदै विदेश जानुपर्ने बाध्यतामा छन्, यो म मान्छु।
हजुर, युक्रेन हजुर मान्छे हो, गल्ती हुन्छ, सचिन मौका पाउनुपर्छ, सचिन मौका पाउनुपर्छ, सचिन हुन्छ भन्ने
अब हामीले गर्नु गल्ती गऱ्यौँ, अब हामीबाट गल्ती हुँदैन, अब हामी देशका लागि गर्छौँ, देश विकास गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, यो मुलुकलाई समुन्नत बनाउँछौँ भनेर आयो भने मौका दिने कि नदिने?
होइन। यो मौका आयो भने त प्रचण्डले दुईचोटि भनेको थिएन, हामी अब सचिन्छौँ, अब सचिन्छौँ भने पार्टी नै फेरि आए। अब पार्टी फेरि मात्र होइन, यिनीहरू त अब अर्को तरिकाले आउँछन्, उपियाँ उडुस बनेर आउँछन्, अब जे जसरी पनि देशलाई सिध्याउने हिसाबले आउँछ।
होइन, यति धेरै नकारात्मक कुरा पनि नसोचौँ क्या सरगमजी।
ए व्यवहारै प्रश्न छ त भनिरहेको छु।
अन्त व्यवहारले प्रश्न चाहिँ त अहिलेसम्म भयो, अहिलेसम्म गल्ती भयो क्या।
भयो,
गल्ती गर्ने एउटा महान गल्ती गर्ने एउटा ठुलो कमजोरी भइहाल्यो, तर त्योभन्दा महान सत्य र सही कुरा के हुन्छ भने जसले गल्ती करेक्सन गरेर सच्याएर हिजोका विगतका कुराहरूबाट सिकेर हामी अगाडि बढ्छ, त्यो महान हुन्छ क्या।
महान हुन्छ सचिनी मान्छे, महान हुन्छ गल्ती।
अनि तपाईँ के त विरोधको लागि विरोध कहाँबाट के गर्नुहुन्छ?
सचिनी आधार हुनु परेन।
सबै मान्छेलाई विदेशी देख्दा भोलि आफू पनि विदेशी नै भइन्छ क्या।
होइन होइन, हामी त तपाईँको अर्धचेत अवस्थामा तपाईँको आधा त विदेशी हामी त्यत्तिकै छौँ त है। हामी कहाँ छ मिश्रित मानसिकतामा तयार गरेको छ भने तपाईँले बारम्बार योभन्दा अगाडिको तपाईँको अन्तर्वार्तामा पनि तपाईँलाई भनिरहेको छु, हामी आफ्नो अस्तित्व नै छैन हामीसँग, हामी तपाईँ असलियतै छैन हामीसँग। अनि हामी कसरी चाहिँ हामी पुरै असलियत हो, हामी असल हौँ भन्नु सकिन्छ त? त आधार चाहियो नि त दाइ। आधार हुनाले म नेपाली जस्तो देखिनको हुनको लागि त नेपाली जस्तो गतिविधि हुनु पऱ्यो, नेपाली जस्तो खानपान हुनु पऱ्यो, जीवनशैली त्यो हुनु पऱ्यो, त्यो त छैन। अनि यिनीहरू सच्चा भनेर कुन आधारमा पत्याउने त? आधार चाहियो नि त। तपाईँ विचार त्यही दलका बोकेर आउने, त्यही काङ्ग्रेसी तपाईँ त्यही तपाईँको इन्डो पश्चिमाको विचार बात बोकेर आउने, अनि विदेश त कहाँ युरोपको बात बोकेर आउने, विचारै विदेशी भइसकेपछि अनि कसरी चाहिँ तपाईँको स्वदेशीको सचेर आयो भन्न सकिन्छ त? यिनीहरू आउँदाखेरि ल यिनीहरूले पहिला घोषणा गरेर आउनु पर्थ्यो, ल हामी अहिले दलकोबाट निर्वाचन उठ्ने भयौँ, तर यो दलीय व्यवस्था यो पश्चिमावादको सम्पूर्ण हामी तलदेखि माथिसम्म टोटल विधि विधान, तपाईँ यहाँका गतिविधिहरू, यहाँका लेखन होइन, हाम्रा मुद्दा मागहरू सबै चाहिँ परिवर्तन गरेर आउँछु भनेर लेखेर आउनु पर्थ्यो नि त। त्यो पनि छैन। ए तिनीहरू त शेरबहादुर बुढा भयो, म चाहिँ अहिले तन्नेर छु, मेरो चाहिँ अहिले हट्टकट्ट छ, पाखुरा छ, म दुई चारवटा चाहिँ होइन लाउरेलाई पछार्न सक्छु, नेपालीलाई चाहिँ मारिदिन सक्छु भन्ने खालको गतिविधि लिएर आएपछि कसरी पत्याउने त? आधार चाहियो नि त पत्याउने भन्नु खोजे। सचिन्छु भनेर आउनेलाई आधार चाहियो नि त, सचिन दिनुपर्छ, मौका चाहिन्छ, मान्छेबाटै गल्ती हुने हो। अन्त बारम्बारको तपाईँको गल्तीलाई चाहिँ तपाईँको सरसर स्वीकार्न कसरी सकिन्छ त भन्ने कुरो हो।
होइन, तपाईँले भने म माने के, त्यसो हो भने आज विश्वको भू राजनीति कति जटिल बनिएको छ, कसरी गएको छ अगाडि, होइन, के भइरहेछ त्यो तपाईँले सबै देख्नु भएको छ, होइन?
हजुर हजुर
यो परिस्थितिमा नेपालले इलेक्सनबाट एउटा नयाँ नेतृत्व लिएर हामी परिवर्तन गर्छौँ भन्दाखेरि हामी विश्वास गरेनौँ भने आज तपाईँले इरानको अवस्था देखिरहनु भएको छ, अमेरिका र इजरायलले आक्रमण गरेका छन्, त्यसको प्रतिकारमा इरानले अमेरिकाका एलाइसँगै कहाँ कहाँ के के गरिरहेछ त्यो सबै देख्नु भएको छ, होइन?
हजुर हजुर खाडीतिर नै हानिरहेको छ उनीहरूको होइन,
भनेपछि सधैँभरि यस्तै गर्ने, विदेशी विदेशी भन्ने, हामी आइसोलेट भएर विदेशीसँग सम्बन्ध हुन्छ नि हाम्रो, चिनसँग पनि हुन्छ, भारतसँग पनि हुन्छ, रुससँग पनि हुन्छ, अमेरिकासँग पनि हुन्छ, यी सबैसँग सम्बन्ध विच्छेद गरेर त हामी अगाडि बढ्न सक्दैनौँ नि।
हुन्छ, राख्नुपर्छ, राख्नै पर्छ होइन। अहिले हामीले सम्बन्ध विच्छेद गर्नै पर्छ। यो अवस्थामा हो भनेदेखि हामी अगाडि जाने भनेदेखि सम्बन्ध विच्छेद गर्नै पर्छ हामीले होइन।
कोसँग सम्बन्ध विच्छेद गर्ने?
इन्डिया र तपाईँको चाइना बाहेक अरूसँग अहिले तत्कालका लागि होइन हामी सम्बन्ध तपाईँ विचार गर्छौँ होइन, तर के हो भनेदेखि यो परिस्थिति तपाईँको सबैसँग तपाईँको सरसल्लाह गरेर यहाँ जाने प्रधानमन्त्री हुने बित्तिकै इन्डिया जाने, प्रधानमन्त्री हुने बित्तिकै चाइना जाने, प्रधानमन्त्री हुने बित्तिकै अमेरिका जाने, जापान जाने बसेर हुँदैन। प्रधानमन्त्री हुने बित्तिकै कहीँ पनि नगइकन बस्नु पऱ्यो 5 वर्ष। किन खर्च गर्ने त्यत्रो आउट जाउको लागि, किन त्यो गर्ने? हामीलाई समय छैन क्या सबैसँगको तपाईँको सरसल्लाह गरेर देशको तपाईँको विकल्प खोज्ने, तपाईँको यो भयावह स्थितिबाट देशलाई तपाईँको उभलाउने स्थिति छैन। अहिले हामीले त के पनि भन्नुपर्छ भनेदेखि यहाँ तपाईँ विदेशी नागरिक कोही पनि नआऊ, चाहे तपाईँको घुम्न आऊ, चाहे अरूको जुनसुकै तपाईँको होइन उद्देश्य बनाएर आएको छौ तिमीहरू नआऊ, यहाँ छौ भनेदेखि गइहाल, तत्काल निक्लेर गइहाल। किनभने यो भूराजनीतिक स्थितिले विश्व वैश्विक भूराजनीतिक स्थितिले यहाँ खतरा निम्ति आइसकेको छ होइन। भोलि तपाईँ हाम्रो सुरक्षा गर्न सक्दैन, नेपालीबाट नै तपाईँ प्रहार हुनसक्छ। अब मैले देखेको, मैले भविष्य देखेँ होइन। म के भन्छु भनेदेखि अब यहाँ तपाईँको विदेशी छाला तपाईँका मान्छेहरूलाई तपाईँ बाटाबाट कुट्छन् र तपाईँको लत्याएर हिँड्ने अवस्था आउँछ, हेर्दै जानु होला। अनि तपाईँ इन्डियाका त इन्डियनको जति पनि नम्बर प्लेट गाडीहरू छन् नि बाटाबाट आगो लाग्छन्, अब हेर्दै जानुहोस्। जसै गरी तपाईँको अस्ति जेन्जेलको तपाईँ आन्दोलनले त्यो जले, अब यहाँ तपाईँको हेर्दै जानुहोस् के अरे अस्ति तपाईँको यो भाटभटेनी पनि जल्यो, सेल्सबेरी र तपाईँको यो बिग मार्ट किन जलेन? अब जल्छ हेर्नु दाइ, अब जल्छ यो बिग मार्ट, यो जति पनि सेल्सबेरी जति पनि छ नि अब जल्छ। यहाँ त्यो तपाईँको बैङ्कहरू छ नि विदेशी ब्याङ्कहरू अब जल्छ, अब खोसिन्छ। भएको त अहिले त केही पनि छैन। अहिले त तपाईँको नौटङ्की नाटकको तपाईँको ऊ मात्रै हो, कास्टिङ मात्रै हो, पुरै फिल्म त अब आउँछ, परिस्थितिले ल्याउँछ भाइ, मैले गर्नु पर्दैन होइन।
तपाईँहरू के चाहनुहुन्छ देशलाई अस्थिरता बनाएर? तपाईँहरू पो विदेशीले चलाएको गोटी हो कि जस्तो लाग्न थाल्यो मलाई। देशका संरचना जल्छ भन्ने पनि मान्छे हुन्छ स्वदेशी।
भन्न पाइयो। कस्तो कस्तो विदेशी हामीले जल
सेल्सबेरी बिग मार्ट जल्छ भनेर तपाईँले जसरी भन्नुभयो नि,
देशका संरचना हो नि त यिनीहरू। तपाईँको कुहिएका डेट एक्सपायर सामान ल्याएर तपाईँको ल्याएर बेच्ने, तपाईँको चाहियो भन्दा तपाईँको मूल्य अभिवृद्धि लगाएर तपाईँको नेपाली जनतालाई बेच्ने,
तपाईँहरू गर्न खोजेको के के जस्तो तपाईँ सुन्नु त, होटल हिल्टन जल्यो, होटल हायतको त्यो हालत छ। तपाईँहरू यो विदेशी लगानी भएका कुराहरूलाई तपाईँहरू रोकेर एनसेल भागेर जाने अवस्था भइसक्यो। विदेशी लगानी यस्ता कुरा रोकेर नेपालमा रोजगारी कसरी सिर्जना गर्नुहुन्छ भन्नु त? कति मान्छेलाई रोजगारी?
रोजगारी गर्न मौलिकताको तपाईँको उत्पादनमा सबै मान्छेलाई लगाउनुपर्छ। अब यहाँ दायाँ बायाँ कसै सबै मान्छेलाई, हरेक मान्छेले, मैले पहिलेदेखि भन्दै आएको, हरेक मान्छेले आफ्नो परिवारमा चाहिने आवश्यकता, आफूले खानुपर्ने आवश्यकता सम्पूर्ण चिजहरू आफैले गर्नु, उत्पादन गर्नुपर्छ। अब यहाँ कसैलाई तपाईँको यो मेरो लागि उसले गरिरहेको छ, म अर्को बिजनेस व्यवसाय गर्छु भनेर हुँदैन। आफू बाँच्ने आधार सबैले गर्नुपर्छ। तपाईँको अत्यावश्यक चिजहरू आफैले उत्पादन गर्नुपर्छ। सकेसम्म लाउने चिज पनि आफैले घर घरमा तालिम दिएर भए पनि तपाईँको उत्पादनका खाना लाउन बस्नु पाएर त पुगिहाल्छ, अरू के चाहिन्छ र भने।
तपाईँले भनेको कुरा मान्छ मान्छेले? आज मान्छे स्वतन्त्र छ मान्छे।
नमाने दाइ, यो तपाईँको इराकको हालत हुन्छ, तपाईँको अहिले भइरहेको इरानको हालत हुन्छ, तपाईँको अहिले विदेशमा गएर तपाईँको रोजगारी एक छाक खान्छु भन्दा पनि नपाएर तपाईँको भागाम भाग रोवा बासी चलेको छ नि अहिले नेपालीहरूको विदेश तपाईँ खाडी मुलुकतिर, इन्डिया अमेरिकाको तपाईँको बेस क्याम्पहरूमा, अमेरिकन तपाईँको बेस क्याम्पहरूमा जति पनि तपाईँको यो मध्यपूर्वका तपाईँको खाडी मुलुकहरूमा जति पनि छन् हाने हाने छ। त्यहाँ कति त नेपाली चार पाँचजना मरेको तपाईँको खबर आइसकेको छ होइन अहिलेसम्मको। अब त्यो कति तथ्य कति सत्य अब त्यो बिस्तारै आउँदै गर्ला। भनेपछि यस्तो अवस्था छ, विदेशबाट सबै कुरा गर्ने अनि त्यसपछि मर्न पनि पछि नपर्ने, आफ्नो देशमा चाहिँ आफूले खानको लागि, फेरि आफूले खानको लागि, आफू बाँच्नको लागि, आफूले लाउनको लागि त्यति गर्न नसक्ने। अनि स्वतन्त्र मान्छे छन्, यिनलाई स्वतन्त्र भनेर के चाहियो? अब यत्रा जिउँदा लासहरू भइसके, जिउँदा लास हुँदा हुँदा पनि अझै दिमाग आउँदैन भने अब कहिले आउँछ त? यहाँ त तानाशाह चाहिन्छ, जो पाए त्यही राजा ज्ञानेन्द्रले पनि सक्लान् जस्तो चाहिँ मलाई लाग्दैन। म जस्तो मान्छे आउनुपर्छ।
अब राजा ज्ञानेन्द्रले यो राष्ट्रिय सहमतिको प्रस्ताव गर्नुभयो होइन, उहाँले सन्देश दिनुभयो, तर राजा ज्ञानेन्द्रको कुरा कसैले सुनेन
सुन्दैन नि त, कहाँ सुन्छ त? राम्रो कुरा त पच्दै पच्दैन भनिहालेँ नि। अधिकांश नेपालीको दिमागमा केही थोरै अपवाद बाहेक, मैले पहिलेदेखि भन्दै आएको छु, लगभग 2 वर्ष जति हुनला तपाईँसँगको अन्तर्वार्ता भन्दै आएको मैले यो, अधिकांश नेपालीको केही थोरै अपवाद बाहेकका नेपालीको अधिकांश नेपालीको दिमागमा गिदी नभएर गु भरिएको छ। अनि स्वच्छ सफा बग्ने र नसा नसामा गनाउने नालीको पानी बगेको छ। यो दलीय व्यवस्था यिनका तपाईँका विभिन्न तपाईँका यिनका बहुआयामिक तपाईँका सङ्घ सङ्गठनहरूले त्यस्तो परिस्थिति सिर्जना गरिदिएछ। अनि कहाँबाट जाग्छ भने मान्छे वितृष्णामा छ, विक्षिप्त मानसिकतामा छ, जसले जे हो त्यही गर्छ,
होइन। राजा ज्ञानेन्द्रले यो प्रस्ताव राखेपछि दलहरूले त्यसलाई सुनेनन्।
सुन्दैनन्।
राजाको मुद्दा बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सुनेन, ऊ चुनावी प्रक्रियाबाट बाहिर हेर्न, चुनाव आइसक्यो, अब 2 दिन बाँकी छ चुनाव प्रक्रिया।
त्यही भने
भने अब यो राजाले प्रस्ताव राख्नु भएको राष्ट्रिय सहमति सर्वपक्षीय सम्मेलन अब बालुवामा पानी पो भयो त, अब के हुन्छ त?
होइन, यो सर्वपक्षीय सहमति हुन्छ, तर यो चुनाव पछि पनि हुनसक्छ, किनभने यो नराम्रो कुरो होइन। सर्वपक्षीय
नराम्रो त कसैले भनेनौँ क्या हामीले कोही, तर यसलाई त
त भनेन त गर्नु परेन त भने तपाईँले भन्नु भएन, मैले भन्नु भएन।
प्रचण्ड र रवि लामिछानेले त विरोध गरे, तपाईँले सुन्नुभएको थियो होइन, अरूहरूले पनि त्यसको खासै उ गरेनन्।
सुने,
राष्ट्रिय प्रजातन्त्र पार्टी अब राजाले सर्वपक्षीय सम्मेलन कसलाई बोलाइदिने भनेर माग गर्नुभयो क्या?
वास्ता गरेन।
राजाले भनेको कुरा कसले पुरा गर्न सक्छ? कि आफैले बोलाउनु पर्थ्यो?
राजाले आफैले भने कसले? राजाले त बोलाउनु भइगयो त, राष्ट्रको तपाईँको अभिभावकले बोलाउनु भयो। अब यिनीहरू आउँदैन भने त के गर्ने हो र भने यिनीहरू तानेर ल्याउनु मिलेन, अब तान्नुपर्ने अवस्था छैन। निर्वाचन भोलिको छ, भोलिको पर्सि निर्वाचन छ होइन। निर्वाचनबाट पनि गतिविधि यिनीहरू हेरौँ न त। ल हामीले तपाईँ निर्वाचन बहिष्कार गर्ने बित्तिकै भन्दैमा तपाईँको अराजक गतिविधि गरेर त हिँडेको छैन, अथवा अभिव्यक्ति व्यक्त गरे हो, सच्याउन भने खोजे हो। अब तपाईँ भन्नु होला मैले यस्तो भने त के अरे अघि नै थुन्चामा पनि भन्ने कुरो गर्नुभयो, त्यस्तो त हुँदैन दाइ।
हामीले अभिव्यक्ति नै राख्न पाइने।
थुन्छ नि, दुर्गा प्रसादलाई पक्राउ गरेको छ, देख्नु भएको छ।
दुर्गा प्रसाई त अब अरू उनको त अरू पनि गतिविधि छन्, उनको त अब मास छ, ठुलो मास छ, त्यो हिसाबले होला नि त।
अब उनका मान्छेहरूले बाहिर गाडी जलायो भनेर त्यो दुई ठाउँमा आज गाडी जल्यो, त्यहाँ पर्चा चाहिँ दुर्गा प्रसाईको भेटिरहेछ।
हो, त्यो भइसकेपछि तपाईँको त्यो उसले त्यो पनि विचार गर्नुपर्छ क्या। त्यही भएर ऊ ठुलो मास भएको, ऊ ठुलो शक्ति भएको हो, हामी जस्तो त्यस्तो होइन नि। त्यही भएर हामीलाई चाहिँ अलिकति खासै निगरानीमा राख्दैन। दुर्गा प्रसाई भने त अब दुई चारचोटि नै अब तपाईँको जे होस् एक किसिमको तरङ्ग पैदा गरिसकेका व्यक्ति हो नि त। त्यो भए हिसाबले दुर्गा प्रसाईलाई स्वाभाविक हो। तर हामी जस्तालाई केही पनि होइन। हाम्रो त के अझै के भने हामीले त जनमानसलाई तपाईँको सचेत मात्र गराएको त हो। यो चुनावले विकल्प दिने, यो आम निर्वाचन होइन, यो शमशान निर्वाचन हो। यसले मसान घाट बनाउँछ, लासका ढेडी बनाउँछ होइन। त्यो भएर हामीले राष्ट्रिय सहमति, ज्ञानेन्द्र सरकारले भने जस्तै राष्ट्रिय सहमति नै गर्नुपर्छ।
गर्न पर्छ, कसले गर्ने? सुशीला कार्कीले बोलाइदिने,
त यिनीहरूले गरेनन्। सुशीला कार्की नि मान्छे हुन्, सुशीला कार्की मान्छे जस्तो लाग्छ तपाईँलाई?
मुखमा जे आउँछ त्यही बोलिदिने।
यति धेरैको दाइ प्रधान तपाईँको के अरे महान्यायाधीश होइन त,
महान्यायाधीश होइन, प्रधान न्यायाधीश।
प्रधान न्यायाधीश, प्रधान
महान्यायाधीश भने कहाँबाट ल्याउनु फेरि यस्तो सब?
भनेको यता छुट्टियो छ होइन, न्यायाधीश होइन त। न्यायाधीशको काम के हुन्छ दाइ?
रिटायर्ड न्यायाधीश हो, रिटायर्ड प्रधान।
जे नै भए पनि उनले त प्रधानमन्त्री बन्न नपाउने छ नि त, प्रावधान छ नि त
अनि उनले संसद विघटन गर्न पाउने प्रावधान छ र त्यो आन्दोलनको विशेष बलमा भएको, जनताको विशेष बलमा भएको।
त विशेष बलमा भए पनि विशेष बलमा
राजा ज्ञानेन्द्रले 65-63 सालमा मरेको संसद पुनर्स्थापित गर्न मिल्थ्यो?
मिल्दैन थियो
हो, आन्दोलनको बलमा हुन्छ क्या यस्ता कुरा?
त। आन्दोलनको बलमा भन्ने बित्तिकै यहाँ सुन्नु ल, सुशीला कार्कीको अर्को कुरा गर्छु मैले। तपाईँको यो देशमा तपाईँको एनजिओ आइएनजिओलाई तपाईँको संस्थागत गराउने व्यक्ति भनेको उनकै पालामा भए होइन, त्यसकै भूमिकामा आज जेनजेड आन्दोलन भए होइन, होइन? एनजिओ आइएनजिओको भूमिका र तपाईँको यिनीको तपाईँको सहयोग होइन, विभिन्न गतिविधिमा भएको होइन यो आन्दोलन। अनि यो देशलाई त तपाईँको सबैभन्दा यो दलीय सम्पूर्ण दलभन्दा नि सबैभन्दा खतरनाक त तपाईँको मैले किन मान्छे मान्छे हुन् र यिनी भन्न खोजेको किन भन्नुहुन्छ नि, गतिविधि मान्छे नै हो दाइ, तपाईँ मान्छे म पनि मान्छे हो। यो अहिले कलीमा के हुन्छ भन्नुहुन्छ नि, राक्षस पनि मान्छेभित्र हुन्छ, तपाईँको देवी देवताको स्वभाव पनि मान्छेभित्रै हुन्छ क्या। त यी त कस्तो भने सबैभन्दा महाराक्षस नि भएर निक्लिन् क्या। त होलिका हिजो हामीले होली मनायो होइन, होलिका भन्दा पनि खतरा राक्षस नि भइनि नि त। यिनको गतिविधि देखायो फेरि मैले, त्यही भएर यिनी मान्छे हुन् र भन्न खोजेँ क्या। जे पनि भनिदिनु भन्नु खोज्नुभयो तपाईँले, ठिकै छ, तपाईँले भन्नुपर्ने कुरा तपाईँले भन्नुभयो, तपाईँको पनि बचाउ हुन्छ। अब त बचाउकै कुरा नगरे पनि तपाईँलाई लाग्यो आफ्ना स्पष्ट विचार तपाईँलाई लाग्यो, तपाईँ जे पनि भनिदिनुहुन्छ भन्नुभयो। अब त मैले पनि आफ्नो भने, यिनको गतिविधि तपाईँको मान्छे हुने खालको गतिविधि छ र महाराक्षसनी जस्तो गतिविधि छ, मान्छे कसरी भन्ने त मैले फेरि?
अब के गर्ने त भन्नु त? हामी त चुनावको सङ्घारमा छौँ। तपाईँ चाहिँ के भन्नुहुन्छ, निकास के?
निकास भनेको ज्ञानेन्द्र सरकारले भने जस्तै तपाईँको सहमति, राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्नुपर्छ होइन। बरु राजाको विषय के हो कसो हो भने तपसिलका कुरा हो, राजाले नि अब स्वीकार्लान्।
अब चीन र भारतको पनि यसमा हामीलाई थ्रेट छ, चीनको थ्रेट आइरहेछ, देख्नु भएको छ होइन।
दुई
दलाई लामाको प्रतिनिधिका रूपमा रिम्पोचे आउँदा पनि देख्नुभयो, यहाँ एकजना लेखकले लेख्या पनि देख्नुभयो।
होइन
यस्तो बेलामा चुनाव हुँदैछ, प्रो अमेरिकन सरकार बन्यो भने भोलि के होला भन्नु त?
यो देश त होइन, यो आम निर्वाचन नभएर मैले त्यही भएर मेरो स्पष्ट मेरो दृष्टि भनेको यो आम निर्वाचन नभएर यो शमशान निर्वाचन हो। यसले शमशान घाट बनाउँछ, मसान घाट र लासको ढेडी बनाउँछ, त्यसकै लागि तपाईँको यो निर्वाचनको अवधारणा ल्याइएको हो। अनि जेनजेड नामको कूटनैतिक आतङ्कवाद, इन्डो अमेरिकन कूटनैतिक आतङ्कवादले सिर्जना गरेको कुरै यही हो। किनभनेदेखि इन्डियाको पनि तपाईँको चाइनासँग तपाईँको पुरा ठुलै दुश्मनी छ होइन, ठुलो क्षति पहिले यो अहमदाबाद दोस्रो विश्वयुद्धमा अथवा बिचबिचमा पनि यिनीहरूको भइरहेछ होइन, प्रतिशोधको भावना छ। अनि अर्को कुरो के छ भन्नुहुन्छ नि, इन्डियाले तपाईँको ग्रेटर इन्डियाको तपाईँको अवधारणा ल्याएको छ, जो तपाईँको हिमाचल नेपालको तपाईँको यत्रो सप्तजुगदेखिको इतिहास मेटाउन खोज्दैछ, यति दुस्साहस गर्दैछ यसले, यो सिद्धिन्छ। हेर्नुहोस् त, यसको तपाईँको इन्डियन र अमेरिकनको तपाईँको संयुक्त कूटनैतिक आतङ्कवाद, जुन जेनजेड नामको कूटनैतिक आतङ्कवादको यो तपाईँको चङ्गुल र जन्जालमा अहिले देश परेको छ होइन। यो पुरानाबाट हुँदैन, पुरानो दलबाट हुँदैन, पुरानो अनुहारबाट नेताहरूबाट हुँदैन भन्ने तपाईँ भाष्य सिर्जना गरेर, किनभने यिनीहरूले त थाहा पाए होइन, दलहरूले नमानेका हुन्, एसपिपीलाई तपाईँको नदिएकै हुन्। अनि एमसिसी पनि तपाईँ व्याख्यात्मक टिप्पणी भनेर कहाँ त त्यो मर्न सकेका बान त्यो प्रचण्ड नामको त्यो राक्षस होइन, त्यसले तपाईँको व्याख्यात्मक टिप्पणी गराएर तपाईँ घोषणा गरिदियो, संसदमा लिएर गयो को हो भन्नुहुन्छ, रवि लामिछाने लिएर गयो, गृहमन्त्रीले लिएर गयो, संसदमा त त्यसले लिएर गयो हो नि त। अनि यस्तालाई अनि नेता बनाउनु पर्ने नेपाली जनताको दिमागमा गिदी नभएर के छ भन्दा त गुणै भरिएको छ। यही दलीय व्यवस्थाले हालिदियो हो। स्वतःस्फूर्त नेपाली जनतालाई मैले त्यो भन्ने खोजेँ होइन, केही थोरै अपवाद त्यसमा पनि, केही थोरै अपवाद तपाईँको राम्रा छन्, तर अधिकांश नेपालीको दिमागमा यसरी गु भरिएको छ, भरिदिएको छ, स्वच्छ सफा र बग्ने नसा नसा गनाउने नालीको पानी भरिदिएको छ।
नेपाली कसरी जाग्छन् त? जसले जे हुन्छ त्यो जाला हिँड्छन् नेपाली। भोलि यस्तो तालबाट नेपाली आफै सेरेर मर्छन्, नमरे आएर गृहमन्त्रीको अगाडि तपाईँको प्रचण्डको अगाडि मान्छे तपाईँ जिउँदै आगो लाएर नमरे होला त्यो एउटा अधिकारी चाहिँ।
भनेपछि अब उपाय के?
उपाय भने सर्वपक्षीय तपाईँको राष्ट्रिय सहमति नै हो, सबैलाई तपाईँको समेटेर लानुपर्छ। त्यसपछि तपाईँको जनताबाट पनि तपाईँको प्रतिनिधिहरू छान्नुपर्छ होइन, दलहरूबाट पनि सबैलाई समेटेर लानुपर्छ। राजाको विषय अब राजा आउनुपर्छ भन्ने हो हाम्रो संस्कार जग्ने, हाम्रो राष्ट्रियता अनिवार्य नै छ होइन। त्यही पनि राजाले मलाई ल्याऊ त भन्नुभएको छैन होइन। अब हामी जनताले चाहिँ अब राज संस्थामा राष्ट्रिय एकता होइन, सत्य सनातन व्यवस्था भनेर लागेका छौँ हामी पनि होइन। सत्य सनातन व्यवस्था लाग्नुपर्छ। व्यवस्था तपाईँको यसले यो मान्छेको मौखिक लिखित तपाईँको दिमागले भ्याएसम्मका गतिविधिले पनि नभ्याउने तपाईँको सदा सबैको लागि भलो गर्ने भने सनातन तपाईँको जसमा विधि विधान वेदलाई बनाएर जानुपर्छ। सतयुगदेखिको सबैको भलो गर्ने वेद हो त्यो होइन। त्यसलाई त्यसको आधारमा हामीले चाहिँ अब आफ्नो मौलिकताका विचारहरू चाहिँ अगाडि लिएर जानुपर्छ, निकास त्यसरी जान्छ भन्ने कुरो हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
चुरोट।